आदरणीय मेरा अग्रज लगायत मलाई चिन्नुहुने सम्पूर्ण मेरा मित्रहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। पुनः हजुरहरूमा एउटा छोटो कविता लिएर आएको छु र मेरो कविताको शीर्षक छ म त सगरमाथाको नाती हुँ हजुर। र यो कविता यसरी अघि बढ्छ। पक्का हो हजुर, म त सगरमाथाको नाती, नत्र तामापत्र खोज अनि मेरो शिर पनि त हेर न, सदा उच्च छ। सुनकोसीको शिरमा नुहाई हिँड्ने मेरा बालाई पनि सोध, म त सगरमाथाको नाती हुँ हजुर। मामाहरूको व्यवहारले वाक्क भएर मामा घरमा अट्न नसकेको मात्र हो। पटक पटक मामाहरूले दुखाएको मन, कहिले चारै दिशाबाट राँको बोकी आउँथे त कहिले बन्दुक र भाला बोकी आउँथे अनि थर्काउन समेत थर्काउँथे। मकै पोली खाने दाउरा समेत खुसी लगिदिन्थे अनि हामी भान्जा भान्जी कराउँथ्यौँ, चिच्याउँथ्यौँ, तर कलाकार मामाहरू कहिले बोलेनन्। हाम्रो झुप्रोमा कलाकार मामाहरू कहिले आएनन्, तर हामी त सगरमाथाका नाति थियौँ, गौतम बुद्धको उपदेश मान्ने जाति थियौँ। त्यसैले मामाहरूसँग कहिले झगडा गरेनौँ। हामीलाई एक टुक्रा जमिन र ओत लाग्ने छानो भए हुन्थ्यो, तर मामाहरूको विवेक पुगेन त्यो विशाल खाली जङ्गल र मैदानप्रति अनि हाराभारा बनाउन सक्ने क्षमता भएका परिश्रमी भान्जा भान्जीमाथि। जन्मघर छाडेर जीवनमा दुःखै दुःख लेखिया रहेछ, तर पनि सुख मिल्ने आशामा मनभरि देश बोकी दौडिरहेको छु, किनकि म त सगरमाथाको नाति हुँ हजुर। नत्र पशुपतिका भित्ता कुद्ने मेरा हजुरबालाई सोध, म त सगरमाथाको नाति हुँ हजुर। नत्र पशुपतिका भित्ता कुद्ने मेरा हजुरबालाई सोध, म त सगरमाथाको नाति हुँ हजुर। गौतम बुद्धको उपदेश मान्ने जाति हुँ हजुर। गौतम बुद्धको उपदेश मान्ने जाति हुँ हजुर। हवस् त, बिदा।